नेपालमा कोरोना संक्रमणको संख्या दैनिक बढ्दै गएको छ। शुक्रबार 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो भने शनिबार 59ले बढेर 2618 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8668 नमुनाको PCR test गर्दा 2486 जनामा र सीमा नाकाहरूमा 1143 जनाको एन्टिजेन टेस्ट गर्दा 133 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,97,087 पुगेको छ। हाल 16,828 सक्रिय संक्रमित छन्। त्यस्तै मृत्यु हुनेको संख्या पनि शुक्रबार 5 थिए भने शनिबार मृत्यु हुनेको संख्या 14 जना थपिएको छ। यो सँगै मृतकको संख्या 3136 पुगेको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँका 644 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै बाँकेका 352, रूपन्देहीका 268, दाङका 172 र ललितपुरका 141 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरका साथै पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 500 नागिसकेको छ। भारतमा संक्रमणको संख्या बढेकाले नेपालमा पनि पुनः संक्रमण बढिरहेको छ। नेपाल र भारतको सीमा क्षेत्र खुल्ला गरिनु जोखिम बढ्नु मुख्य कारण भएको मन्त्रालयले जनाएको छ। यसको नियन्त्रणका लागि मन्त्रालयले 7वटै प्रदेश स्वास्थ्य निर्देशनालय, संघीय प्रादेशिक अस्पताल, स्वास्थ्य संघ संस्था, सबै जिल्ला स्थित स्वास्थ्य कार्यालय र सीमा नाका सहायता कक्ष, भारतबाट प्रवेश गर्ने नाकामा रहेको सहायता कक्षमा आरडीटी परीक्षण र कोभिड-19 को एन्टिजेन परीक्षण भइरहेको छ। संक्रमण नियन्त्रण गर्न देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, बैठक र भीडभाड हुने कार्यमा रोक लगाइएको छ। गत वर्ष पनि भारत बाहेक अन्य मुलुकमा कोरोना फैलिँदा नेपालमा त्यसको खासै असर परेको थिएन, तर भारतमा फैलिएपछि त्यसको प्रत्यक्ष असर नेपालमा परेको थियो। यो पटक पनि सरकारले भारतीय नाकाबाट आवत जावत बन्द नगरे नेपालमा फेरि भयावह स्थिति देखा पर्ने भन्दै विज्ञहरूले सजग गराएका छन्। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ।